यो आजको भ्लगमा चाहिँ मैले चाहिँ टक्क आजको दिन चाहिँ कसरी बिताएँ होइन, म कहाँ कहाँ गएँ अनि त्यो ठाउँको बारेमा सबै विवरणहरू दिन्छु है। म चाहिँ आज टक्क होइन सेम नेपालको जस्तो माहौल, हावा, टक्क पानी, जङ्गल बिचमा है र एउटा ताल छ, त्यो तालमा जाँदैछु। यहाँदेखि करिब मेरो 30देखि आधी घन्टा भनौँ न, आधी घन्टा 30देखि 40 मिनटको ट्रेकिङ हुन्छ। म चाहिँ एक्लै छु है। अनि नेचरमा रमाउनको लागि एक्लै पनि धेरै धेरै कुराहरू हुन्छ, सिक्ने अवसरहरू पाइन्छ, रमाउन सिकिन्छ है। तपाईँसँग समय छ भने त्यो समयलाई आफूले युटिलाइज गर्ने हो होइन, आफूले कसरी सदुपयोग गर्ने भन्ने कुराहरू तपाईँ अनि आफू स्वयंमा डिपेन्ड हुने कुरा हो होइन। त्यो समयलाई आफूले कसरी सदुपयोग गर्ने भन्ने कुरा तपाईँ अनि हामीमै हुन्छ है। त्यही भएर आजको दिन मेरो समयलाई म जे होस् राम्रो ठाउँमा सदुपयोग गर्नको लागि आजको यात्रा छ होइन। यात्रा अनि यात्रु आफै भएपछि यात्राहरू सोचेभन्दा पनि रमाइलो हुन्छ है, रमाइलोसँग बिताउन सकिन्छ भनौँ न। त्यही भएर म चाहिँ टक्क है यसरी हिँडिरहेको छु है।
यो चाहिँ म जाने ठाउँको म्यापहरू हो, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब टक्क हामी चाहिँ यहाँदेखि थोरै माथि जानेछौँ।
फाइनल्ली म चाहिँ यो ठाउँमा आएको छु है। टक्क तालहरू छ होइन, नेचर चाहिँ नेपालको जस्तो छ होइन। तपाईँहरूसँग यदि टाइम छ भने चाहिँ टक्कले मजाले यो ठाउँमा आएर भिजिट गर्न सक्नुहुन्छ है। लोकेसन चाहिन्छ भने चाहिँ म तपाईँलाई लिङ्क राखिदिएको हुन्छु, त्यो लिङ्कमा चाहिँ क्लिक गर्नु होला है। टक्क धेरै राम्रो छ, घुम्ने जस्तो इन्भाइरोमेन्ट छ। म चाहिँ अब तल नै पुगेर यस ठाउँको नजिकबाट क्यामेरामा कैद गर्ने प्रयास गर्नेछु। यो प्राकृतिक आनन्द एकदम राम्रो सुन्दरताले भरिएको एकदम शान्त वातावरणमा रहेको यस ठाउँमा म नजिकबाट मजाले यो नेचरसँग रमाउने प्रयास गरिरहेको छु। तपाईँहरू पनि यदि आफ्नो समय अनुकूल मिल्छ भने यस्तै यस्तै ठाउँमा गएर प्राकृतिकसँग रमाउन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो समयलाई आफूले राम्रो तरिकाले सिक्नुहोला। यो पनि एउटा सिकाइ नै हो। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझावको अपेक्षा गर्दछु। बाँकी लिङ्कमा छ है त।